नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बर्दियामा आगोलागी हुँदा 3 बालबालिका सहित एकै घरका 4 जनाको मृत्यु। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा 39 जना घाइते। राप्रपाको बन्दले महेन्द्रनगरको जनजीवन प्रभावित। महोत्तरीमा डाँका समातेपछि रात्रिभोज खुसियालीमा असाईले पेस्तोल खेलाउँदा प्रहरी जवान घाइते। सुत्केरीको मृत्यु भएपछि जनकपुर प्रादेशिक अस्पतालमा तनाव सिर्जना। पोखरा ल्याइएको 7वटा मुर्रा राँगा फुलमाला सहित स्वागत। नदी जन्य पदार्थको ठेक्का नलागेपछि सुदूरपश्चिम सरकारले गर्यो कार्यविधि संशोधन। जाजरकोटको भूकम्पले क्षतिग्रस्त सरकारी संरचना प्रदेश सरकारले निर्माण गर्ने। भारतमा पशुपतिनाथको मन्दिर बनाउन स्वीकृति दिएको समाचार प्रति कोषले जनायो आपत्ति। जासपाका गण्डकी प्रदेश र लुम्बिनी वान राष्ट्रिय समिति पुनर्गठन हुने। जोखिममा परेका समुदायलाई जलवायु क्षतिपूर्तिमा प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको भनाई। सरिता उप्रेती अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार 2023 को लागि छनौट। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। एक वर्षमा 20,000 भन्दा बढी हिंसाका घटना। वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल कदम चाल्नुपर्छ राष्ट्रपति यादवको भनाई। उच्च पहाडी र हिमाली क्षेत्रमा 3 दिनसम्म हिमपातको सम्भावना। र एनएसएलमा पोखराले चितवनलाई हरायो। अब समाचार विस्तारमा। बर्दियामा आगलागी हुँदा एकै घरका 4 जनाको मृत्यु भएको छ। एकजना सख्त घाइते भएको प्रहरीले जनाएको छ। ग्लोरिया नगरपालिका 4 तुलापुर स्थित एक घरमा आगलागी हुँदा 3 बालबालिका सहित 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जानकारी दिएको छ। शुक्रबार राति 11 बजेतिर भरत चन्दको घरमा आगलागी भएको थियो। आगलागी हुँदा घरमा सुतिरहेका 7 वर्षीय बालक कृष्ण चन्द, 18 महिनाका कार्तिक चन्द, 9 वर्षीय बालिका मानसी बुढा र 36 वर्षीय राधा बुढाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालले बताएको छन्। गम्भीर घाइते भएकी 27 वर्षीय करिश्मा चन्दको जिल्ला अस्पताल बर्दियामा उपचार भइरहेको छ। स्थानीयवासीले चिसोबाट बच्न तसलामा बालेको आगोको गोलबाट आगलागी भएको हो। प्रहरीले भने घटनाको अनुसन्धान गरिरहेको बताएको छ। आगलागी हुँदा घरको एउटा कोठामा पुरै क्षति भएको प्रहरीले जनाएको छ। त्यस्तै उदयपुरमा स्कुल बस दुर्घटना हुँदा 39 जना घाइते भएका छन्। त्रियुगाको अन्नपूर्ण सेकेन्डरी स्कुलको बस उदयपुर गाडी गाउँपालिका वडा नम्बर 7 मा पल्टिँदा 39 जना घाइते भएको र सबैलाई उपचारको लागि जिल्ला अस्पताल लगिएको प्रहरीले जनाएको छ। अभिभावक र विद्यार्थीहरू वनभोज खाएर फर्कँदै गर्दा बस पल्टिएको प्रहरीले जनाएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर छ। विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। शहीद भीमदत्त पन्तको शालिग तोडफोड गरेको आरोपमा पक्राउ परेका 18 जनाको रिहाको माग गर्दै राप्रपाले महेन्द्रनगर बजार बन्द गरेको छ। राज संस्था पुनर्स्थापनाको माग गर्दै शुक्रबार भएको प्रदर्शनका क्रममा स्थानीय भीमदत्त उद्यान पार्कभित्र प्रवेश गरेर शहीद पन्तको शालिग तोडफोड गरेको आरोपमा प्रहरीले राप्रपाका जिल्ला सचिव शिशिर थापासहित 18 जनालाई पक्राउ गरेको थियो। उनीहरूको निशर्त रिहाईको माग गर्दै राप्रपाले शनिबार महेन्द्रनगर बजार अनिश्चितकालीन बन्दको आह्वान गरेको हो। राप्रपाको बन्दका कारण कञ्चनपुर सदरमुकाम समेत रहेको महेन्द्रनगरको जनजीवन प्रभावित बनेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले बन्दका कारण बजार व्यवसाय सञ्चालन हुन नसकेको बताए। महेन्द्रनगरबाट लामो तथा छोटो दूरीका सवारी साधन समेत चल्न सकेका छैनन्। राप्रपाको प्रदर्शनका क्रममा भीमदत्त उद्यानको मूल गेटमा लेखिएको नाम र शहीद भीमदत्त पन्तको शालिग शुक्रबार तोडफोड भएको थियो। महेन्द्रनगर बजार क्षेत्रमा प्रदर्शन गर्न निस्किएकाको भिड एकाएक पार्कभित्र प्रवेश गर्दै तोडफोडमा उत्रिएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिएको थियो। प्रहरीले शालिग तोडफोडमा संलग्न भएको भन्दै राप्रपाका जिल्ला सचिव शिशिर थापा, कोषाध्यक्ष दिनेश श्रेष्ठ, महिला नेत्री हेलेन श्रेष्ठ, लक्ष्मी मल्ल, विद्यार्थी नेता प्रेम रावल सहितका 18 जनालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई आइतबार अदालत पेश गर्ने तयारी गरेको छ। राप्रपाले भने भ्रष्टाचार विरुद्धको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको आरोप लगाएको छ। जिल्ला अध्यक्ष गजेन्द्र बहादुर चन्दले प्रेस विज्ञप्ति जारी गर्दै शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेर पक्राउ गरेका 18 जना नेता तथा कार्यकर्ताको निशर्त रिहाको माग गरेका छन्। नेकपा एमाले माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाले भने शहीद भीमदत्तको शालिग तोडफोडमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूले शालिग तोडफोड गर्नेलाई कारबाही गर्नुपर्ने माग गरेका हुन्।
महोत्तरीमा आपराधिक गतिविधिमा संलग्न व्यक्ति पक्राउ गरेको खुसीमा प्रहरी चौकी इन्चार्जले पेस्तोल चलाउँदा गोली लागेर एकजना जवान घाइते भएका छन्। अलखोरी प्रहरी चौकीका इन्चार्ज असाई बच्चा यादवको पेस्तोल पड्किँदा गोली लागेर त्यहाँ कार्यरत प्रहरी जवान राकेश कुमार शाह घाइते भएको घटना बाहिरिएको हो। राजेश सप्तरीका बासिन्दा हुन्। समाचार स्रोतका अनुसार यो घटना गत कार्तिक 30 गते रातिको हो। कार्तिक 20 गते महोत्तरीको जलेश्वर नगरपालिका 8 को 8 सानो रतवारमा भुवनेश्वर चौधरीको घरमा हात हतियार सहितको 7-8 जनाको समूहले लुटपाट गरेको थियो। लुटपाटमा संलग्न मध्ये सर्लाही लालबन्दी नगरपालिका 2 बस्ने 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवानलाई कार्तिक 28 गते जिल्ला प्रहरी कार्यालय महोत्तरीले रौतहटबाट पक्राउ गर्यो। पक्राउ गरेर ल्याउने क्रममा भाग्न खोज्दा दुवैजनालाई प्रहरीले खुट्टामा गोली प्रहार गरी नियन्त्रणमा लिएको थियो। त्यही खुसीमा 2 दिनपछि कार्तिक 30 गते जिल्ला प्रहरी कार्यालय महोत्तरीमा रात्रिभोज आयोजना भयो। भोज खाएर फर्केका असाई बच्चा यादव चौकीमा पुगेर रमाइलो गर्न थाले। उनले रमाइलो गरिरहेका बेला पेस्तोल पड्किएको हो। पेस्तोलको गोली जवान र राकेश कुमार शाहको एक पाखुरामा लागेको छ। घटना ढाकछोप गर्न असाईले यादवले प्रहरी जवान शाहलाई उपचारका लागि भारततिर पठाएका थिए। भारतमा उपचार गराउन जाँदा भारतीय प्रहरीले गोली लागेको थाहा पाएपछि सप्तरी प्रहरीलाई फोन गरेर यस विषयमा जानकारी गरायो। घाइते प्रहरी जवानको ठेगाना सप्तरी भएकोले भारतको प्रहरीले जिल्ला प्रहरी कार्यालय सप्तरीलाई खबर गरेको हो। यसपछि घटना बाहिरिएको हो। घटनाबारे शुक्रबार जानकारी पाएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरी तनावमा छ। थाहा पाए लगत्तै प्रहरी चौकीको इन्चार्जबाट असाई यादवलाई हटाएर जिल्ला तानिएको छ। जाँचबुझको लागि उनलाई जिल्लामा बोलाइएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले बताएका छन्। प्रादेशिक अस्पताल जनकपुरमा एक प्रसुति महिलाको मृत्यु भएको छ। महोत्तरीको मटिहानी नगरपालिका 3 बर्दाहाकी 25 वर्षीय तजबुल खातुनको मृत्यु भएको हो। मृतकका भाइ पर्ने मोहम्मद सकिर राइनका अनुसार शुक्रबार दिउँसो सुत्केरी व्यथा लागेपछि खातुनलाई जनकपुरको वैदेही हस्पिटलमा लगिएको थियो। वैदेही लगायत अन्य निजी हस्पिटलहरूले भर्ना नलिएपछि प्रादेशिक अस्पताल जनकपुरमा राति 8 बजे पुर्याएपछि चिकित्सकले शल्यक्रिया गरेको थियो। शल्यक्रिया मार्फत छोरा जन्माएकी तजुबुलको शनिबार बिहान रक्तस्राव भएर मृत्यु भएको उनले बताएका छन्। उनले चिकित्सकले लापरवाही गर्दा मृत्यु भएको दावी गर्दै चिकित्सक फरार भएको आरोप लगाए। घटनाले अहिले प्रादेशिक अस्पताल तनावग्रस्त बनेको छ। यता प्रादेशिक अस्पतालका निर्देशक डाक्टर रामनरेश पण्डितले तजबुलको उपचारमा कुनै प्रकारको लापरवाही नभएको दावी गरे। उनलाई कुनै पनि प्राइभेट हस्पिटलले भर्ना नलिएपछि अन्तिम चिकित्सा अवस्थामा प्रादेशिक अस्पतालमा ल्याइयो। हामी सरकारी हस्पिटल यस्तो अवस्थामा पन्छिन मिल्दैन, बाहिर रेफर गर्ने अवस्था थिएन। उनलाई हेल्थ सिन्ड्रोम, टक्की रोग र जन्डिस रोग थियो। डाक्टर पण्डितले भने अन्तिम अवस्था रहेको बिरामीलाई हामीले तुरन्तै शल्यक्रिया गरेर हरसम्भव बचाउने प्रयास गर्यौं। बच्चा सामान्य छन्, तर बिहान आमाको मृत्यु भयो। यस्तो रोग भएको प्रसुति महिलालाई शरीरको जुनसुकै भागबाट रक्तस्राव भई मृत्यु हुने सम्भावना प्रबल हुने उनको तर्क छ। भारतले अनुदानमा दिएको उन्नत जातको 7वटा मुर्रा राँगा शुक्रबार राति पोखरा ल्याइ पुर्याइएको छ। नेपालगञ्जको जमुनाहा नाका बुटोल हुँदै पोखरा आइपुगेका राँगालाई राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा राखिएको छ। भारतले दिएको 15वटा मध्ये 7वटा पोखरा ल्याइएको हो। पोखरा आइपुगेका राँगालाई शुक्रबार राति नै फुलमाला सहित ताली बजाएर कार्यालयमा स्वागत गरिएको थियो। पोखरा ल्याइएका राँगाको वीर्य सङ्कलन गर्नु अघि क्वारेन्टिनमा राखिने प्रजनन कार्यालय पोखरा प्रमुख डाक्टर जगदीश पाण्डेले जानकारी दिए। त्यहाँ ल्याइएका राँगालाई पहिलो चरणमा 21 दिन क्वारेन्टाइनमा राखेर त्यसपछि मात्रै वीर्य सङ्कलनका लागि तयार हुनेछन्। उनले भने गत ज्येष्ठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल भारत कृषि तथा पशुपक्षीको क्षेत्रमा सहकार्यको साझेदारी भएको थियो। सोही अनुसार भारतले नेपालको दुध र मासु विकासका लागि उन्नत जातको मुर्रा राँगा उपलब्ध गराउने घोषणा गरेको थियो। नेपाल भारत कृषि तथा पशुपक्षीको क्षेत्रमा सहकार्यको साझेदारी अनुसार मुर्रा प्रजातिको उन्नत नस्लको राँगा बुधबार नेपाल भित्रिएका हुन्। नेपाल ल्याइएका उन्नत जातका मुर्रा राँगा पोखरा सहित नेपालगञ्जमा 3वटा र लाहानमा 3वटा राखिएको छ। भारतीय सेन्ट्रल इन्स्टिट्युट फर बफेलोले विकास गरेको मुर्रा प्रजातिको भैँसीको जात विश्वमै उन्नत मध्येको एक मानिन्छ। भारतको हरियाणामा रैथाने प्रजातिलाई अनुवंशिक विकास गर्दै लामो अध्ययनबाट उन्नत बनाइएको यो जात दुध उत्पादन विकासका लागि सबैभन्दा राम्रो मानिन्छ।
सुदूरपश्चिम प्रदेश सरकारले नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गरेको छ। प्रदेश सरकारले निर्धारण गरेको रोयल्टी र 50% रकम अग्रिम तिर्नुपर्ने व्यवस्थाकै कारणले नदीजन्य उत्पादन उत्खननको ठेक्का लाग्न नसकेको गुनासो स्थानीय तहहरूले गरेका थिए। शुक्रबार बसेको सुदूरपश्चिमको मन्त्री परिषद बैठकले उक्त कार्यविधि संशोधन गर्दै स्वीकृत ठेक्का रकमको 20% रकम अग्रिम भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको हो। ठेक्कामा सम्बन्धित फर्मले कबोल गरेको अङ्कको कर बापतको रकम भने स्थानीय तहलाई अग्रिम बुझाउनु पर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। सुदूरपश्चिमको आर्थिक मामिला मन्त्रालयका राजस्व शाखा प्रमुख धनबहादुर रोकायाले नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 संशोधन गर्दै अग्रिम बुझाउनु पर्ने रकम 50%बाट 20%मा झारिएको बताए। ठेकदारले कबोल रकमको 50% अग्रिम बुझाउनु पर्ने प्रावधानका कारण कैलाली, कञ्चनपुर सहितका अधिकांश स्थानीय तहले नदीजन्य वस्तु उत्खननको ठेक्का लगाउन सकेका छैनन्। स्थानीय तहहरूको गुनासोपछि कार्यविधि संशोधन गरेर प्रदेश सरकारले निकासा दिएको रोकाएले बताएका छन्। तर नदीजन्य वस्तुको वृद्धि गरेको रोयल्टी भने घटाएको छैन। नदीजन्य पदार्थको ठेक्का रकम 103 रुपियाँबाट बढाएर 206 रुपियाँ पुर्याइएको थियो। मूल्य हेरफेर गर्न कार्यविधि संशोधन गरेर मात्र पुग्दैन, त्यसका लागि मूल ऐनमा भएको व्यवस्था नै परिवर्तन गर्नुपर्ने हुन्छ, रोकाएले भने। जाजरकोटको भूकम्पबाट क्षति भएका सरकारी तथा सार्वजनिक संरचनाको निर्माण प्रदेश सरकारले गर्ने भएको छ। सरकारी कार्यालय, विद्यालय, प्रहरी कार्यालय, खानेपानी सिँचाइ आयोजनामा भएको क्षति प्रदेश सरकारले निर्माण गर्ने कार्ययोजनाका साथ नियमित छलफलमा रहेको आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले जानकारी दिए। भूकम्पले सबैभन्दा बढी जाजरकोट र रुकुम पश्चिममा क्षति पुर्याएको छ। भूकम्पले कर्णालीका 54वटा प्रहरी कार्यालयमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयदेखि अस्थायी प्रहरी चौकीसम्म भूकम्पले क्षति बनाएको कर्णाली प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए। जाजरकोटमा 33, रुकुम पश्चिममा 12, सल्यानमा 3, जुम्लामा 4वटा, कालीकोटमा 2वटा प्रहरी भवनमा क्षति पुगेको प्रमुख ढकालले जानकारी दिए। जाजरकोटका जिल्ला प्रहरी कार्यालयको 4वटा भवन भत्किएका छन्। 12वटा इलाका प्रहरी कार्यालय, 10वटा प्रहरी चौकी, अस्थायी प्रहरी पोस्ट 6वटा, जिल्ला ट्राफिक कार्यालय 1वटा गरी जम्मा 33वटा भत्किएको ढकालले बताएका छन्। सुदूरपश्चिममा जिल्ला प्रहरी कार्यालयमा 1वटा, इलाका प्रहरी कार्यालय 2वटा, प्रहरी चौकी 4वटा, अस्थायी प्रहरी पोस्टमा 5वटा गरी जम्मा 12वटा भत्किएका छन्। त्यस्तै सल्यानमा इलाका प्रहरी कार्यालय 3वटा भत्किएका छन्। भारतमा पशुपतिनाथको मन्दिर बनाउन स्वीकृति दिएको भन्ने समाचारप्रति पशुपति क्षेत्र विकास कोषले आपत्ति जनाएको छ। शनिबार एक सन्देश जारी गर्दै कोषले पशुपतिनाथ मन्दिर अब उत्तराखण्डमा भन्ने समाचारमा कुनै सत्यता नभएको दावी गरेको हो। समग्र हिन्दूहरूको मूल आस्थाको धरोहर पशुपतिनाथका विषयमा र मन्दिरको संरक्षण पशुपति क्षेत्र विकास कोषका विषयमा भारत र नेपालका केही सञ्चार माध्यमहरूमा प्रसारित तथा प्रकाशित भ्रम समाचारप्रति कोषको ध्यानाकर्षण भएको छ, सन्देशमा भनिएको छ। भ्रामक समाचारहरूका कारण हिन्दू धर्म दर्शन एवं पशुपति दर्शनप्रति आस्थावान धार्मिक जनप्रति पारिएको आघात पुगेको भन्दै कोषले भारतको उत्तराखण्ड विपिन रावलको गाउँमा पशुपतिनाथ मन्दिर बनाउन स्वीकृत सहमति दिने सम्बन्धमा कुनै स्वीकृति सहमति निर्णय नभएको जानकारी दिएको छ। जनता समाजवादी पार्टी जासपा नेपालले शनिबार प्रदेश र राष्ट्रिय समिति पुनर्गठन गर्न लागेको छ। गण्डकी प्रदेश समिति र पहिचानका समिति मध्येको लिम्बुवान राष्ट्रिय समिति शनिबार पुनर्गठन गर्न लागेको पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। उनका अनुसार पार्टीले सञ्चालन गरेको 3 महिने पार्टी विस्तार तथा सुदृढीकरण अभियान अन्तर्गत संगठन गठन, पुनर्गठन तथा रूपान्तरणको कार्य अन्तर्गत बाँकी रहेका प्रदेश र राष्ट्रिय समिति पुनर्गठन हुन लागेको हो। यसैगरी पोखरामा हुन लागेको गण्डकी प्रदेश समिति पुनर्गठनमा पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं गण्डकी प्रदेश समिति इन्चार्ज शिवलाल थापा मगर र पाँच थरको फिदिममा हुन लागेको लिम्बुवान राष्ट्रिय समिति पुनर्गठन पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य रकम चेम्जोङ प्रमुख अतिथि रहने केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख बस्नेतले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोखिममा रहेका समुदायलाई जलवायु पुनः क्षतिपूर्तिमा प्राथमिकता दिने बताउनु भएको छ। फाउन्डेसनको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय रूपमा नेपालमा प्राप्त हुने अनुदान र सहयोग महिला बालबालिका, आदिवासी जनजाति लगायत उच्च जोखिममा परेका समुदायलाई उपलब्ध गराउने बताउनु भएको हो। भेटमा उहाँले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा परेको उल्लेख गर्दै यस बापत अन्तर्राष्ट्रिय रूपमा प्राप्त हुने अनुदान र सहयोगलाई जोखिममा परेका समुदायमा वितरण गर्न प्राथमिकता दिने धारणा व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, महिला, आदिवासी, जनजाति, अल्पसंख्यक लगायतका समुदायलाई सशक्तिकरण गर्ने एजेन्डा मैले पहिलेदेखि नै भन्दै आएको हो। यसको परिणाम स्वरूप देशमा महिला सशक्तिकरण भएको छ र नेतृत्वमा समेत महिला स्थापित भएका छन्। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डलाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोपा 28 का सन्दर्भमा सुझाव पत्र बुझाइएको थियो। फाउन्डेसनका अध्यक्ष रजिता कार्कीले जलवायु परिवर्तनको क्षतिपूर्तिका अवसरमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक लगायत उच्च जोखिममा परेका समुदायलाई 50% सुनिश्चितता गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री प्रचण्डलाई बुझाइएको सुझाव पत्रमा जलवायु परिवर्तनका कारण हिमालमा हिउँ पग्लने क्रम बढेको र हिमाल हिमताल फुटेर प्राकृतिक विपदका घटनामा बढोत्तरी हुने जोखिम बढेको उल्लेख छ। यसैगरी सुझाव पत्र मार्फत जलवायु जन्य विपदका कारण स्थानीय समुदायको जीवनयापन, स्वास्थ्य, शिक्षा र रोजगारी लगायतमा गम्भीर असर परिरहेकाले जलवायु न्यायका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सशक्त आवाज उठाउनु पर्ने ध्यानाकर्षण गराएको छ। अजिटम भएका बालबालिका बारे अभियान चलाइरहेकी सविता उप्रेती यस वर्षको अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कारका लागि छनौट हुनुभएको छ। भारतीय मानव अधिकार परिषदले हरेक वर्ष प्रदान गर्दै आएको पुरस्कार यस वर्ष उप्रेतीलाई प्रदान गर्न लागेको हो। परिषदले पुरस्कारमा छनौट भएका बारे पत्र पठाएको र आउँदो डिसेम्बर 10 मा पुरस्कार प्रदान गर्ने उप्रेतीले जानकारी दिनुभयो। आजिटम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय कार्य गरे बापत उप्रेतीलाई पुरस्कारका लागि छनौट गरेको भारतीय मानव अधिकार परिषदले जनाएको छ। यो पुरस्कार मानव अधिकार परिषदको सबैभन्दा प्रतिष्ठित मानव अधिकार पुरस्कार हो। उप्रेतीले 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्थापना गरी अजिटम बालबालिकालाई पढाउँदै आउनु भएको छ। एक वर्षमा देशभर लैङ्गिक हिंसाका 20,000 भन्दा बढी घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार समग्र लैङ्गिक हिंसामा घरेलु हिंसाका घटना 80% रहेका छन्। एक वर्षको अवधिमा घरेलु हिंसाका 16,519, जबरजस्ती करणीका 2,387, जबरजस्ती करणी उद्योगमा 518, अपहरण तथा जबरजस्ती करणी 59, जबरजस्ती करणी गरी कर्तव्य ज्यानका 5, मानव बेचबिखन तथा जबरजस्ती करणीका 10वटा घटना भएको प्रहरीको तथ्याङ्क छ। प्रहरीको तथ्याङ्क अनुसार एक वर्षमा भएका 3,403 यौनजन्य हिंसाका पीडित मध्ये 63% अर्थात् 2,172 बालिका छन्। संयुक्त राष्ट्र संघको महासभाले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा निर्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका रूपमा विश्वभर मनाउने निर्णय गरे बमोजिम नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर कार्यक्रम हुँदैछन्। यसै अनुसार नेपालमा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको एकबद्धता भन्ने मूल नारासहित शनिबारदेखि आउँदो 24 गतेसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका अवसरमा सन्देश दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले समाजमा विद्यमान विकृति र विसङ्गतिका विरुद्ध परिवार, समुदाय र राष्ट्रिय स्तरमा व्यापक रूपमा सचेतना अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको आवश्यकता महिला अधिकारलाई सुनिश्चित गर्न संविधानमा उल्लेख गरिएका मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्नु रहेको बताउनु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गैँडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु दुःखको विषय भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल वन प्राविधिक संघको 49औं स्थापना दिवस र 29औं साधारण सभालाई सम्बोधन गर्दै यादवले पछिल्लो समय नेपालमा गैँडा र बाघको तस्करी बढिरहेको प्रति दुःख व्यक्त गरेका छन्। उनले वन क्षेत्रमा प्रमुख चुनौती दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउनु रहेको बताए। पछिल्लो समयमा वन अतिक्रमण तथा अनाधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको जिकिर गरे। उपराष्ट्रपति यादवले भने वन क्षेत्रका प्रमुख चुनौती भनेको यसको दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउनु हो। पछिल्लो समयमा वन अतिक्रमण तथा अनाधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको छ। जलवायु परिवर्तनले वन क्षेत्रमा डढेलो तथा विभिन्न प्रकोपको वृद्धि भएका कारण वन र समुदाय जोखिममा छन्। सुदूरमा रहेका जनताले अझै वनको प्रयोग राम्रोसँग गर्न पाएका छैनन्। चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन सकेको छैन। तसर्थ चुरे क्षेत्रको वन तराई मधेस समुदायका लागि जीवन रेखा भएकाले यसतर्फ विशेष जोड दिनुपर्छ। मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव बढ्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो रहेको छ। समाचारको क्रममा मौसम खबर। पश्चिमी वायुको आंशिक प्रभावले पहाडी क्षेत्रको मौसम बदली भएको छ। आज सुदूरपश्चिम कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली भएको हो। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिमपातको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा हिमपात हुने र सोमबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुने पूर्वानुमान छ। उच्च पहाडी तथा हिमाली भूभागमा तापक्रम घटिरहेकोले सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ। र समाचारको क्रममा खेल खबर। नेपाल सुपर लिग एनएसएल अन्तर्गत शनिबार भएको पहिलो खेलमा पोखरा थन्डर्स विजय भएको छ। पोखराले एफसी चितवनलाई 1-0ले पराजित गरेको हो। काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा पोखरालाई जिताउन विदेशी खेलाडी मोसेस ग्वायाबा तोमले गोल गरे। जितसँगै लिगमा पोखराले 3 अङ्क जोडेको छ। पोखराका मार्की प्लेयर आयुष घलानले पहिलो जितले उत्साह दिएको बताएका छन्। हाम्रो लक्ष्य लिग जित्ने नै हो। पहिलो खेल जितेपछि त्यसले उत्साह दिएको छ, उनले भने। म्यान अफ the match पोखराका दिनेश राजवंशी भए। उनले 30,000 रुपियाँ पुरस्कार पाएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।